नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई क्यानाडा वर्क भिजाको बारेमा जानकारी दिन गएको छु, किनभने अहिलेको अवस्थामा तपाईँको क्लिनर, त्यस्तै पछाडि फ्याक्ट्री वर्कर यस्ता नर्मल किसिमका जबहरू चाहिँ खुलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ पनि क्यानाडाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने, यदि तपाईँको अब स्किल एक्सपिरियन्स कम छ भने पनि तपाईँले यी जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले कुन साइटबाट कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु र साथै तपाईँले जब एप्लाई गर्ने लिङ्कहरू पनि यहाँ पाउन सक्नुहुन्छ। त्यही अनुसार चाहिँ आफ्नो एउटा क्यानेडियन सिभी बनाएर तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। तपाईँसँग सिभी भइसकेपछि सजिलैसँग तपाईँले यी नर्मल जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाईँले अब यो क्यानाडा वर्क भिजाको बारेमा विभिन्न कुराहरू रिड गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ जुन इमिग्रेसन लयरहरूको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले वेयरहाउस वर्कर छ, फ्याक्ट्री वर्कर छ। त्यस्तैको पछाडि यहाँ तपाईँले हाउसकिपिङ, क्लिनरको जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यी सम्पूर्ण लिङ्कहरू रहेको छन्। यिनै लिङ्कहरूबाट चाहिँ तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। डाइरेक्ट यो कम्पनीको साइटबाट तपाईँले चाहिँ त्यहाँ भिजिट गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँले चेक गर्नुहोला र यहाँ आइसकेपछि चाहिँ तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। र भ्यू अल जब्समा क्लिक गर्नुभयो भने त्यहाँ अरू जबहरू पनि देख्न सक्नुहुन्छ र साथै तपाईँले चाहिँ क्यानाडाको बारेमा यी विभिन्न कुराहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले एउटा जब देख्न सक्नुहुन्छ। यो चाहिँ क्लिनर हाउसकिपिङको रहेको छ। यसमा तपाईँको एक्सपिरियन्सहरू खासै चाहिँदैन। यहाँ आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँले यहाँ आफ्नो सिभी, कभर लेटर, त्यस्तै पछाडि यहाँ मुनि चेक गरेर तपाईँले टिक लगाएर आफ्नो एप्लिकेसन चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अरू पनि थुप्रै कम्पनीहरूको साइटको लिङ्क चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले अरू अरू जबहरू हेरेर पनि यी साइटहरूबाट चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। र त्यहाँबाट तपाईँले अब कुनै कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। र यदि तपाईँको चाहिँ अब कुक सेफको एक्सपिरियन्सहरू छ भने यहाँ विभिन्न कुक सेफको लागि पनि जबहरू छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा क्लिनरको हाउसकिपिङको रहेको छ। यसमा पनि तपाईँले एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि आफ्नो सिभीहरू अपलोड गरेर चाहिँ जबमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा आएर तपाईँले चेक गर्नुहोला, हेर्नुहोला सबै कुराहरू चाहिँ। र यहाँ तपाईँले अरू पनि थुप्रै किसिमका जबहरू चाहिँ देख्न सक्नुहुन्छ। Factory worker, warehouse worker, kitchen cleaner, त्यस्तैको पछाडि भनेको तपाईँको फुड प्याकिङ, यस्तै विभिन्न जबहरू यहाँ उपलब्ध छन्। यी जबहरूमा चाहिँ अब स्किल एक्सपिरियन्स तपाईँको अलिकति कम भयो भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो साइटतिर आएर तपाईँले चेक गर्नुहोला। र एप्लाई गर्नको लागि तपाईँले यहाँ एप्लाई now भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले चाहिँ आफ्नो नाम, थर, email ID, phone number, address, त्यस्तैको पछाडि तपाईँले कन्ट्री सिलेक्ट गर्नु भनेको छ, इमेल आइडी, फोन नम्बर, यी सम्पूर्ण कुराहरू राखेर चाहिँ तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यी सबै साइट चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को देख्न सक्नुहुन्छ हाउसकिपरको रहेको छ। यसमा पनि तपाईँले अब यहाँ के के एक्सपिरियन्सहरू चाहिन्छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ भन्ने कुराहरू लेखेको छ। त्यो सबै कुराहरू चाहिँ रिड गरेर यहाँ तपाईँले एप्लाई फर this जब भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले क्लिक गरिसकेपछि आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि अलिकति तलतिर आएर तपाईँले आफ्नो सिभी अपलोड गर्नुपऱ्यो। यिनै तरिकाहरूबाट चाहिँ तपाईँले एकदम सजिलो तरिकामा क्यानाडाको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ अलिकति मुनि तपाईँले कुन डेटमा चाहिँ तपाईँ काम गर्न आउन सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँको कुनै वेबसाइटहरू छ भने त्यो राख्नु भनेको छ, छैन भने तपाईँले नराखिकन पनि मुनि आएर आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि तपाईँले विभिन्न जबहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो एक्सपिरियन्सहरू, त्यस्तै पछाडि तपाईँले आफ्नो CV, email ID, phone number र यहाँ हायरिङ म्यानेजरलाई मेसेज लेख्नु भनेको छ। यी कुराहरू गरेर यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को पनि एउटा कम्पनी रहेको छ। यहाँ 6-7वटा कम्पनीको लिङ्कहरू छ।
यी सबै साइटबाट चाहिँ तपाईँले ट्राई गर्नुहोला। र यो जबमा तपाईँले क्लिक गरिसकेपछि अब तपाईँले के के काम गर्नुपर्ने हुन्छ, त्यस्तै पछाडि के कस्तो स्किल एक्सपिरियन्सहरू चाहिन्छ भनेको छ। यो तपाईँले सबै कुराहरू रिड गरेर यहाँबाट तपाईँले एप्लाई गर्नको लागि चाहिँ यो साइटमा आफ्नो लगइन गर्नुपर्ने रहेछ। तपाईँले चाहिँ आफ्नो इमेल आइडी पासवर्ड राखेर लगइन गर्नुपर्यो। त्यस्तैको पछाडि चाहिँ तपाईँले यसमा पनि आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि अरू पनि थुप्रै त्यहाँ जबहरू छन्, तपाईँले चाहिँ चेक गरेर कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको तपाईँले जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीमा पनि तपाईँ आउनुभयो भने यहाँ विभिन्न कुराहरू सोधेको छ, यसमा तपाईँले टिक लगाएर आफ्नो फर्म फिलअप गरेर चाहिँ जब एप्लाई गर्न सक्नुहुन्छ। अलिकति मुनि तपाईँले सिभी अपलोड गर्नु भनेको छ, त्यस्तै मुनि तपाईँले टिक लगाएर यहाँ जुन विभिन्न कुराहरू सोधेको छ यसमा तपाईँले आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। आफ्नो नाम राख्नु भनेको छ, तपाईँको थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँले कुन कुन ल्याङ्ग्वेज चाहिँ बोल्न सक्नुहुन्छ भनेको छ, त्यही अनुसार हेरेर आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। र यिनै रहेको छ। यी विभिन्न कम्पनीहरूमा चाहिँ तपाईँले त्यो साइटमा भिजिट गरेर यदि तपाईँले अब क्यानाडियन सिभी बनाउनु भएको छ भने यो तरिकाबाट चाहिँ क्यानाडाका विभिन्न जबहरूमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। किनभने अब अहिलेको अवस्थामा कतिपय साथीहरूको चाहिँ सिलेक्ट पनि भइरहेको छ। अब यदि तपाईँसँग अलिकति राम्रो स्किल एक्सपिरियन्स छ, त्यस्तै पछाडि तपाईँलाई इङ्ग्लिस पनि मजाले आउँछ भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। अब केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।